Hello everybody, welcome back to my channel है। आज पनि म सदा जस्तै फेरि तपाईहरुलाई मैले एउटा सानो इन्फर्मेसन लिएर आएको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र देश विदेश विभिन्न ठाउँबाट मलाई यो भिडियोमा हेरेर जोडिनु हुने सबैलाई म फेरि पनि welcome back to my channel भन्न चाहन्छु है। म फेरि पनि अहिले एउटा नयाँ इन्फर्मेसन लिएर आएको छु। हाल म फिलहाल पोर्चुगलमै छु है। धेरैजना साथीहरूले कता हुनुहुन्छ भनेर सोध्नु भएको रहेछ है। मेरो टिकटक पनि मैले तपाईहरुलाई दिएको छु हैन। म पोर्चुगलबाट मैले मेरो भिडियो बनाउने हो, म अरूबाट बनाउँदैन। पहिला म माल्टामा थिएँ हैन, अनि माल्टाबाट पोर्चुगल आएको छु हैन। 2 वर्ष चान्चुन भयो र विभिन्न इन्फर्मेसन तपाईहरुले जान्न बुझ्नु खोज्नु भएको इन्फर्मेसनहरू सक्दो मैले चाहिँ मेरो कोसिसबाट दिने कोसिस गरेको छु यो भिडियो मार्फत। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने प्लिज लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र प्लिज मलाई फलो गरिदिनुहोस् यस्तै यस्तै नयाँ भिडियोको लागि है त साथी हो। अब म ढिला गर्दिनँ है। अनि गएको भिडियोमा मैले चाहिँ अनि कमेन्ट लेख्नु भनेको थिएँ माइकको साउन्ड कस्तो आएको छ भनेर, धेरैजना साथीहरूले राम्रै सुनेको छ भनेर तपाईहरुले मलाई फिडब्याक दिनुभएको छ। त्यसको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। र अब म चाहिँ केही एउटा इम्पोर्टेन्ट तपाईहरुलाई मैले चाहिँ एउटा इन्फर्मेसन दिन गइरहेको छु पोर्चुगलको बारेमा है। तपाईहरुले सायद टाइटल हेरेर थाहा पाइसक्नुभयो होला है आजको भिडियो के सम्बन्धित छ होला भनेर। केही नयाँ इन्फर्मेसन मैले तपाईहरुलाई दिन खोजिरहेको छु। प्लिज गाइज यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला नछुटाइकन, ताकि तपाईहरुले चाहिँ इन्फर्मेसन चाहिँ राम्रोसँग पाउन सक्नुभएको होस्। किनकि मेरो इच्छा नै त्यही छ कि तपाईहरुलाई राम्रोसँग इन्फर्मेसन दिनु जाने बुझेको। म कुनै वकिल लयर त होइन हैन, म तपाईहरुको साथी जस्तै तपाईहरुले सोच्नुहोस् र यहाँ भएको मैले इन्फर्मेसन चाहिँ तपाईहरुलाई मैले फ्लो गरिदिन्छु हैन, ताकि तपाईहरुलाई चाहिँ आउने अपकमिङ तपाईहरुको चाहिँ फ्युचरमा तपाईहरुको के छ प्रोसेस हैन, त्यो अनुसारले तपाईहरुले चाहिँ अलिकति मिसलिड नभइकन चाहिँ राम्रोसँग एउटा तपाईहरुलाई ज्ञान पुगोस् भन्ने हिसाबले मैले यो भिडियो बनाएको छु है। अन्यथा नसोच्नु होला है त साथी हो। अब म ढिला गर्दिनँ, अब हामी भिडियोतिर जानेछौँ। Okay, here we go. साथी हो, म तपाईहरुलाई सुरु गरिहाल्छु है पहिला कुराबाट हैन। पोर्चुगलमा चाहिँ अहिले एउटा नियम आएको छ हैन यहाँको सरकारले हैन। पहिला चाहिँ कस्तो थियो भने वर्करहरूलाई चाहिँ तपाईहरुलाई कोही पनि हुनुहुन्छ भने फोन गरेर बोलाउने, आफ्टर अब हुन्छ नि अब अफ टाइममा पनि आइज यस्तो यस्तो पनि हुन्थ्यो हैन। त्यो धेरैमा नभए पनि त्यस्तो पनि सिस्टम थियो। तर अहिले फिलहाल आएर के चाहिँ एउटा पोर्चुगलले नयाँ नियम ल्याएर आइदिएको छ भने तपाईँले यदि काम सकिसकेपछि तपाईँ घरमा हुनुहुन्छ भने आफ्टर वर्किङ our तपाईँलाई चाहिँ हैन अब बोसहरूले चाहिँ तपाईँलाई चाहिँ अब फोन गरेर हैन अब काममा आउनु अथवा मेरो यति काम छ गरिदिनु भनेर तपाईँहरूलाई यदि फोन गरेको छ भने हैन, अब त्यो केसमा चाहिँ इम्प्लोइले चाह्यो भने उनीहरूलाई केस लाग्छ, फाइन लाग्छ हैन। आफ्टर वर्किङ our चाहिँ हैन अब कुनै पनि कम्पनीले चाहिँ आफ्नो वर्करहरूलाई फोन गरेर दबाब दिएर यति काम गर्नै पर्छ आइजो भनेर चाहिँ होइन म त काममै छु, कन्ट्र्याक्टमा छु, मलाई बोसले बोलायो कामबाट निकाल्देला भन्ने जस्तो दबाबमा डरमा पहिला हुन्थ्यो। अब भनेको अलिकति कम्पनीलाई पनि अलिकति स्ट्रिक्टली टाइट गरेर चाहिँ हल्का रुल्स चेन्ज गरिदिएको छ वर्करहरूको हितको लागि। उनीहरूको वर्किङ आवरभन्दा माथि यदि कम्पनीले मेल गरेर फोन गरेर टेक्स्ट गरेर काममा आउनु यस्तो छ, बाँकी काम गर्नुपर्ने भयो भने त्यस्तो दबाब दिन्छ भने उनीहरूलाई फाइन लाग्छ हैन। यहाँको कानुन अनुसारले चाहिँ उनीहरूलाई कारवाही हुन्छ। त्यस्तो खालको एउटा नियम चाहिँ ल्याइदिएको छ। अब त्यस्तो भयो भने चाहिँ वर्करहरूले एउटा फ्रिली अब मेरो ड्युटी टाइम हो, त्यसपछि चाहिँ म साउलाई केही टाइम दिन्छु भन्दा त्यो अलग पार्ट भयो हैन। अब चाहिँ यस्तो खालको नियमले चाहिँ के फाइदा हुन्छ भने मान्छेहरूलाई त्यो प्रेसर टर्चर हुँदैन। अब साउको डरमै बसेर नि काम गर्न नि परेन, आफ्नो काम सक्यो हिँड्यो हैन। अनि तपाईँको एउटा अब ह्युम्यानिटीको कुराले पनि तपाईँलाई चाहिँ अब अलिकति ल नि त साउलाई केही गरिदिउँ न एक्स्ट्रा भन्नुहुन्छ भने त्यो अलग पार्ट भयो हैन। त्यो साउ हेरेर कसैले गर्ला कसैले नगर्ला। अब भनेको चाहिँ मेरो ड्युटी टाइम मैले दिएँ, अबको मेरो वर्किङ our पछि चाहिँ टाइम भनेको मेरो हो भन्ने उसले आफ्नो फ्रिली विदाउट प्रेसर विदाउट कुनै पनि होइन स्ट्रेस बिना चाहिँ उसले चाहिँ हैन अरू एउटा लाइफस्टाइल पनि उसले आफ्नो चाहिँ हुन्छ नि मेन्टली फ्री भएर चाहिँ उसले काम गर्न पाउने हुन्छ हैन। यस्तो खालको एउटा रुल्स चाहिँ आएको चाहिँ सबैको लागि एकदमै राम्रो साथी हो। आशा गर्छु कि तपाईँहरू कतै हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ भने पनि यो इन्फर्मेसन तपाईँलाई कुनै हेल्प पुग्यो होला हैन। सायद तपाईँले यो इन्फर्मेसन पहिला पनि पाउनुभएको थियो कि थिएन हैन। यस्तो खालको रुल्स पनि पोर्चुगलमा चाहिँ अहिले आएको छ है त साथी। अनि एकजना साथीले मलाई एउटा फेरि कमेन्ट गर्नुभएको छ है, भिएफएस ग्लोबलबाट हामीले पोर्चुगल एम्बेसीमा हामीले एप्लाई गर्दाखेरि चाहिँ पोर्चुगल एम्बेसीमा गएर के हामीले इन्टरभ्यू दिनुपर्छ त भन्नुभएको छ। तपाईँको depend on your visa category होइन। एक्चुअली भन्दाखेरि चाहिँ भिएफएसबाट हामीले चाहिँ कुनै पनि डकुमेन्ट कुनै पनि देशको लागि हामीले भिएफएसबाट हामीले फरवर्ड गर्छौँ भने तपाईँको त्यो भिएफएसले चाहिँ तपाईँको सबै डकुमेन्ट एम्बेसीसम्म पुर्याउने काम गर्छ, एउटा बिचको काम गर्छ, एउटा बिचौलिया भनौँ न एउटा होइन। उनीहरूले चाहिँ सब लागेको तपाईँको चार्ज लिएर अनि एम्बेसीसम्म तपाईँको चाहिँ डकुमेन्ट चाहिँ पुऱ्याइदिने काम चाहिँ गर्छ। अनि एम्बेसीले तपाईँको 100मा 5% राख्नु होइन, उनीहरूले शङ्का लागेको केसमा मात्रै तपाईँलाई बोलाउन सक्छ होइन भने प्रायः जसो 95 पर्सेन्ट चाहिँ तपाईँको त्यस्तरी त्यो इन्टरभ्यू नै हुन्छ भन्ने चाहिँ हुँदैन कि। तपाईँको भिएफएस ग्लोबलले सबै डकुमेन्ट तपाईँको एक्सेप्ट गरिसकेपछि उता पठाइसकेपछि हैन तपाईँको पेपर तपाईँले पुऱ्याएर तपाईँले चाहिँ भिएफएस गर्नु पर्यो। पेपर मिसिङ छ भने तपाईँको पेपर पुगेन भने तपाईँको भिजा चाहिँ लाग्दैन साथी हो हैन। तर तपाईँले कुन चाहिँ भिजामा एप्लाई गर्दै हुनुहुन्छ, के के चाहिँ तपाईँको प्रोसेसिङ छ हैन, त्यो तपाईँले चाहिँ हैन आफैले नै हैन तपाईँको क्लाइन्ट तपाईँको एजेन्ट को हुनुहुन्छ हैन, एउटा एउटा पेपर मिसिङ नहुने गरेर भिएफएस हाल्नु पर्यो। भोलि गएर पेपरले हेरेर तपाईँलाई भिएफएसले भिजा दिने हो, किनकि तपाईँ त त्यहाँ स्वयं उपस्थिति हुनु पाउनुहुन्न, इन्टरभ्यू पनि हुँदैन। तपाईँले चाहिँ अब एम्बेसीलाई विश्वास दिलाउनु पऱ्यो कि म यो कारणले जाँदैछु, अथवा तपाईँलाई कसले पठाउने हो त्यो एजेन्टले तपाईँलाई विश्वास दिलाउने खालको चाहिँ यो मान्छे मलाई चाहिन्छ भन्ने हिसाबले सब डकुमेन्ट चाहिँ दिनुपर्ने भयो। अनि तपाईँको सबै प्रोफाइल भेरिफाई भएपछि मात्र तपाईँलाई चाहिँ अनि त्यसपछि एम्बेसीले भिजा दिने हो हैन। त्यस्तो केस हुन्छ। म्याक्सिमम चाहिँ भिएफएस ग्लोबलमा तपाईँको कुनै पनि प्रायः जसो डकुमेन्ट एक्सेप्ट भएपछि इन्टरभ्यू त्यस्तरी एम्बेसीमा गएर दिनु पर्दैन। त्यो इन्टरभ्यू दिन नपर्ने भएको के अरे भएको भएर हामी एम्बेसीसम्म जाने टाइम नभएको भएर चाहिँ हामीले भिएफएस गर्नुपर्ने भएको हो कि साथी। त्यसमा तपाईँहरू दोमन नहुनु है साथी, इन्टरभ्यू दिनु पर्दैन। अनि साथी एउटा ठुलो न्युज तपाईँहरूलाई म दिन गइरहेको छु है। साथीहरूले धेरैले त अब अरू अरू मिडियाबाट पनि थाहा पाइसक्नुभयो होला होइन। पोर्चुगलमा चाहिँ जति पनि सेफ भन्छ होइन, हरेक बोर्डर निकायहरू हेर्ने, कुनै पनि अब इमिग्रेन्टहरूलाई तपाईँको कन्ट्रोल गर्ने, अनि सामुद्रिक जलयात्राबाट आउने, ग्राउन्डबाट आउने, बाई रोडबाट आउने, प्लेनबाट आउने जति पनि इमिग्रेसनको बोर्डर यो हुन्छ नि डिपार्ट हेर्नेलाई सेफ भनिन्छ होइन। पोर्चुगलमा तपाईँको टिआर पासपोर्ट नयाँ आउने मान्छेहरूको कार्ड इस्युदेखि लिएर सबै कुराहरू त्यो सेफ भन्छ होइन। सेफ भन्नाले तपाईँको एसइएफ सेफ भन्छ होइन, फेरि त्यो तपाईँहरूले कुकको सेफ गर्नु होला त्यो होइन होइन, एसइएफ सेफ भन्छ होइन। यहाँको पोर्चुगलको यो जति पनि इमिग्रेसन यो कन्ट्रोल गर्ने यो निकायलाई अब यो सेफ नभइसकेपछि चाहिँ अब तपाईँहरूलाई कसले चाहिँ ह्यान्डलिङ गर्छ जस्तो लाग्छ होला होइन। यो कुनै अर्को निकाय नभएर पोर्चुगिज एजेन्सी नै हो होइन। पोर्चुगिज एजेन्सीले नै तपाईँको सबै यो सेफको कामहरू चाहिँ ह्यान्डलिङ गर्दैछ होइन। For migration and asylum भन्ने एउटा एजेन्सी छ र अर्को चाहिँ institute of registry and notary भन्ने यो दुईवटा निकायले चाहिँ तपाईँको चाहिँ पोर्चुगलमा चाहिँ आफआफ्नो कार्यहरू चाहिँ भागफन्ड गरेर उनीहरूले चाहिँ आफआफ्नो एउटा डिपार्ट सम्हालेर चाहिँ अब चाहिँ हामीलाई काम गराउँछ। हाम्रो जति पनि कामहरू हुन्छ यहाँ आउने नयाँ मान्छे पुरानो मान्छे जतिको लागि पनि छ नि सबै उनीहरूले चाहिँ अब चाहिँ यो केसहरू हेर्छ। अब पहिलाको सेफले जे जस्तो हेर्थ्यो उनीहरूलाई नदिएर चाहिँ अब सेफले आफ्नो शक्ति उनीहरूलाई चाहिँ हस्तान्तरण गरेको अवस्था है। जनवरी फर्स्ट विक सरी 11 तारिक सेकेन्ड दोस्रो सातादेखि होइन 2022 जनवरी 11 तारिकदेखि चाहिँ अब यो नाम सरी यो जति पनि सेफको जति पनि यो शक्ति हुन्छ नि उनीहरूको पावर चाहिँ उनीहरूलाई चाहिँ अब ह्यान्डलिङ गर्नको लागि दिइने कुराहरू भइरहेको छ है। यसमा तपाईँहरू कन्फ्युज नहुनुहोस्, प्रायः जसो पेपर वर्क सेम नै हुन्छ होला है। अब जस्तै अब कार्ड रिन्यूको कुराहरू आउँछ होइन, नयाँ मान्छेको लागि कसरी चाहिँ इन्ट्री गराउने कार्डको लागि, अब विथ भिजा आउनेलाई के गर्ने, विदाउट भिजालाई के गर्ने, त्यो उनीहरूको के होला होइन। र पनि अब जति पनि यो कन्ट्रोल गर्ने कुराहरूले चाहिँ अब चाहिँ यो हाम्रो दुईवटा निकायले चाहिँ पोर्चुगलको एउटा यहीँकै एजेन्सीले चाहिँ ह्यान्डलिङ गर्ने भएको छ है साथी। अब यो सेफ नभइसकेपछि चाहिँ अब जे जति पनि अब यो शक्ति हस्तान्तरण अब यो सेफले चाहिँ अब अर्को संस्थालाई गर्दछ नि, दुईवटा संस्थालाई मैले अघि तपाईँलाई भने नि, त्यसमध्ये पनि अब यो विभिन्न यो अरू काम गर्ने कार्यविधिहरू छ होइन, पिजे, जिएनआर अनि एपिएमए अनि आइआरएन होइन। यस्तो केसहरूले चाहिँ अब यस्तो सङ्घ संस्थाहरूले चाहिँ विभिन्न आफ्नो कार्यहरू चाहिँ अब ह्यान्डलिङ गर्दछ। पिजेले तपाईँको के गर्दछ भनेदेखि गैर कानुनी रूपमा चाहिँ तपाईँको पोर्चुगलमा कोही मान्छेहरू आउँदै हुनुहुन्छ र त्यस्तो मान्छेलाई कसैले सपोर्ट गरेको छ भने होइन, कागजहरू बनाउन इलिगल रूपमा आएको छ भने त्यस्तो कुराहरूलाई चाहिँ अब उनले पिजेले ह्यान्डलिङ गर्दछ। के कारणले उनीहरू आयो, कसले चाहिँ उनीहरूलाई सपोर्ट गरेर चाहिँ यसरी विदाउट भिजा पनि उनीहरू आइरहेको छ होइन। अब त्यस्तो मान्छे आइसकेपछि अब के गर्ने भनेर उनीहरूले एउटा नयाँ कार्यविधिका एउटा नीति नियम चाहिँ अब गैर कानुनी रूपमा आउने मान्छेहरूको लागि चाहिँ पिजे भन्ने एउटा एजेन्सीले हेर्दैछ होइन। अब जिएनआरलाई चाहिँ शक्ति हस्तान्तरण गरेको छ, उसलाई चाहिँ देश निकाला गर्ने अधिकार उसलाई दिएको छ। 20 दिनको कन्ट्री आउट दिन्छ। यदि तपाईँसँग कुनै पनि पेपर म्याचिङ गरेन केही भयो भने, शङ्का लाग्यो भने तपाईँलाई चाहिँ 20 दिनको कन्ट्री आउट पेपर चाहिँ अब पुलिसले दिन्छ है, जिएनआरले दिन्छ है। पहिला चाहिँ तपाईँको सेफको पुलिसहरूले हेर्थ्यो, अब चाहिँ जिएनआरले हेर्छ होइन। अनि तपाईँको अरूको कुराहरू भयो हैन, एपिएमए भने मैले जति पनि तपाईँको हैन बाहिरबाट जो जति पनि आउँदै हुनुहुन्छ हैन, आप्रवासीहरू अनि शरणार्थीको केसहरू हैन, उनीहरूको केसहरूलाई चाहिँ अब नयाँ नीति नियमहरू लिएर आउने, बसाइसराई सम्बन्धीको कुराहरू हैन, त्यस्तो केसहरू भनेको चाहिँ अब चाहिँ हाम्रो चाहिँ एपिएमए संस्थाले चाहिँ नीति नियमहरू लागू उनीहरूलाई कसरी गर्ने हैन, त्यस्तोमा चाहिँ त्यो केसहरू चाहिँ अब एपिएमएले चाहिँ हेर्छ है। अनि तपाईँको अर्को आइआरएन भयो, अनि आइआरएनले चाहिँ तपाईँको जति पनि कुराहरू चाहिँ अब पासपोर्ट रिन्यू केस, अब कार्डहरू अब रिन्यू गर्ने केसहरूमा हैन, पासपोर्ट नवीकरण गर्ने, नयाँ आउने मान्छेहरूलाई कार्डहरू इस्यु गर्दा के गर्ने, डकुमेन्टेसन कसरी गर्ने, अनि जति पनि कुराहरूमा तपाईँको त्यहाँनिर अब नीति नियमहरू हैन, विदेशीको हिसाबमा अनि आप्रवासीको हिसाबमा विशेष गरेर कार्ड अनि पिआर पासपोर्टहरूको केसहरूमा हैन, राहदानीको केसहरूमा चाहिँ हैन, अब यो केस भनेको आइआरएनले हेर्दैछ। जति पनि पहिला केसहरू हुन्थ्यो सेफद्वारा हुन्थ्यो, अब विभिन्न कुराहरू भनेको यसरी चाहिँ कार्य यो शैलीहरू चाहिँ यसरी चेन्ज हुँदैछ 2022 जनवरी 11 तारिकदेखि हैन। अब हेर्दै जाऊँ भविष्यमा कस्तो खालको कार्यविधिहरू आउला हैन, त्यो त हेर्नै बाँकी नै छ हैन। उनीहरूले कसरी चाहिँ अब हामीलाई अब त्यस्तो नीति नियम ल्याउनुहुन्छ हैन। अहिलेसम्मको न्युज चाहिँ यस्तो छ हैन, बिचमा त्यस्तो कुनै पनि त्यस्तो सङ्घ संस्थाले फेरि ह्यान्डलिङ गरेर उनीहरूले फेरि आफ्नो कार्यविधि चेन्ज गर्न सक्ला हैन। अब चाहिँ 2022 जनवरी 11 देखि सेफ भन्ने रहँदैन, यो डिपार्टले चाहिँ हेर्दैछ। जति पनि तपाईँहरूलाई मैले भने नि जिएनआर अनि एपिएमए हैन, अनि त्यसपछि आइआरएन, अनि तपाईँको अर्को पिजे हैन, यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब विभिन्न अब हामी आप्रवासीहरूलाई अनि शरणार्थीहरू जो चाहिँ आउँदै आएको छन् यहाँ हैन, छन्, अनि विभिन्न देश विदेशको अब आउने जो जति पनि अब यो हुन्छ नि अब भिजा भएर भिजा नभएर जति पनि अब यहाँ आउने अब हुने माइग्रेन्ट हुनेहरूको लागि बसाइसराई भएर आउने सबै केसहरू भनेको यसरी दुई चारवटा सेक्सनमा चाहिँ यसरी बाँडिएको छ है। तपाईँहरूको पनि अब सायद यही सेक्सनमा कुनैमा तपाईँको छ भने कुनै न कुनै सेक्सनले तपाईँको पनि अब भिजा होस् नहोस् हैन, कुनै न कुनै सेक्सनले तपाईँको पनि एउटा ह्यान्डलिङ तपाईँलाई गर्छ, गाइड गर्छ हैन। तर तपाईँहरू आउँदाखेरि चाहिँ सक्दो चाहिँ अब एकदम विचार पुऱ्याएर आउनुहोस्। अब विभिन्न कुराहरू बिस्तारै चेन्ज हुँदैछ, भोलि गएर अझै टाइट भयो भने हैन तपाईँहरूलाई पनि अब गाह्रो होला हैन। त्यस्तो नहुने गरेर तपाईँहरू चाहिँ अब आफ्नो एजेन्ट को हुनुहुन्छ, कोद्वारा तपाईँ आउँदै हुनुहुन्छ, अब एकदम कुराहरू बुझेर तपाईँहरू चाहिँ आउने कोसिस चाहिँ गर्नुहोस्। यदि तपाईँहरू कोही आउँदै हुनुहुन्छ पोर्चुगल भने, विभिन्न माध्यमबाट आउँदै हुनुहुन्छ भने तपाईँहरूले अब धेरै कुराहरू बुझेर आउनुहोस्। पहिला जस्तो अलिकति चाहिँ छैन है। अब त्यो काम त हेर्नै बाँकी छ हैन, अब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर यसरी 2022 जनवरी 11 देखि चाहिँ अब चाहिँ कार्यविधि चाहिँ चेन्ज हुँदैछ है। अब यसमा चाहिँ तपाईँको कार्य कसरी गर्ला भन्ने त अब त्यो आउने कुराले नै बताउँछ, फ्युचरमा हामीले हेर्नै बाँकी छ। तर मलाई जहाँसम्म लाग्छ पेपर वर्कमा त्यति चेन्ज नआउला, तर विदाउट भिजा आउनेहरूलाई चाहिँ अलिकति चेन्जेस रुल्सहरू गर्न लागेको छ भन्ने मैले सुनेको छु हैन। अब यो म फ्याक्ट कुरा के रहेछ म तपाईँलाई आउने भिडियोमा पनि दिनेछु। अब जो मान्छेहरू विदाउट भिजा अब लुकी छिपी अब इलिगल आउनुभएको थियो, अब त्यस्तो केसलाई चाहिँ अलिकति टाइट गर्ने। र अहिले एउटा भर्खर पनि केस के भएको थियो भनेदेखि एकजना मान्छे चाहिँ आउनुभएको रहेछ हैन, त्यसरी नै नेपालीले नै परेको केस हो। अनि विदाउट भिजा आउँदाखेरि तिमी कसरी चाहिँ पोर्चुगलमा आयो भनेर चाहिँ अब लेखेर दिनुपर्ने एउटा सिस्टम छ, यो तरिकाले म आएँ भनेर क्या। उनले चाहिँ एउटा पेपर बुझाउनु पर्ने रहेछ। पहिला त्यस्तो थिएन, जुन भिजामा आए पनि तपाईँको कार्ड इस्यु गर्दा पासपोर्ट पल्टाउँथ्यो, भिजा छ छैन छैन होइन, अब ट्याक्स हेर्थ्यो, घरको कन्ट्र्याक्ट अनि तपाईँको वर्क पर्मिट जति पनि त्यसमा अब एडिसनल पेपरहरू त्यो सबै हेर्थ्यो, सबै कामहरू त्यसरी हुन्थ्यो होइन। अब अहिले भनेको चाहिँ विदाउट भिजामा कोही आउनुभएको छ भने पनि उनीहरू कसरी चाहिँ इन्ट्री भयो, कुन कुन बोर्डरबाट कसरी चाहिँ यहाँ पोर्चुगलसम्म आयो भनेर उनीहरूले इन्क्वायरी गरिरहेको छ कि, अनि तपाईँले लेखेर दिनुपर्ने रहेछ कि। त्यो पनि त्यो हाम्रो एकजना नेपाली साथीलाई भएको घटना हो। फर्स्ट कार्डको लागि उहाँ फिङ्गरिङमा जाँदाखेरि उहाँलाई त्यसरी इन्क्वायरी गरेर चाहिँ होइन त्यस्तो भएको घटना हो। र अरू अरू विभिन्न देशको मान्छेहरूलाई पनि पुलिसले 2-4 घन्टासम्म इन्क्वायरी गरेको केस हामीले सुन्नमा आएको छ। फर्स्ट इयर पाउँदाखेरि होइन, त्यो लिन जाँदाखेरि अब उनीहरूले अहिले इन्क्वायरी चाहिँ धेरै गर्न थालेको रहेछ। विदाउट भिजा आउनेहरूलाई जो सादा पासपोर्ट बोकेर आउनुहुन्छ, पासपोर्ट हरायो भने फेरि पोर्चुगलमा बनाउनुहुन्छ, इलिगल विभिन्न देशबाट ट्रान्जिट हुँदै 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 तपाईँको होइन आउनुहुन्छ नि, त्यस्तो मान्छेहरूलाई अब अलिकति गाह्रो पर्ने जस्तो देखिएको छ। त्यही पनि आशा गरौँ कि त्यतिसम्म टाइट भएर कसैको कामै नआउनेसम्म त नहोला, तर पहिलाभन्दा अलिकति टाइट चाहिँ गरेको छ है। र अब जति पनि दुईवटा निकायले हेर्छ, मैले भनिहालेँ होइन, यो पोर्चुगलमा एउटा पोर्चुगिज एजेन्सी नै आउँदैछ होइन, फर माइग्रेसन एन्ड असाइलम भन्ने अर्को निकाय छ भने, अनि अर्को निकाय छ तपाईँको चाहिँ होइन institute of registry and notary भन्ने छ होइन। तपाईँको त्यो दुईवटा निकायले चाहिँ तपाईँको चाहिँ अब यो पोर्चुगलमा चाहिँ अब ह्यान्डलिङ गर्दैछ। सेफ नभए पनि उनीहरूले सायद राम्रोसँग गर्छ होला, हामी सबैको हितमै हुने गरेर भनेर हामी आशा लियौँ है त साथी।
अनि यसै अन्तर्गत अर्को एउटा एजेन्सी रहेको छ PSP हैन। उनीहरूलाई यस्तो खालको अधिकार दिएको छ अहिले हैन। अब हैन 2022 जनवरी 11 बाट हैन उनीहरूलाई अधिकार दिएको छ हैन, पावर हैन। उनीहरूले चाहिँ दुईटा सेक्सन एकदम हेर्छ के हैन। अनि त्यसमा चाहिँ तपाईको विमानस्थल, एयरपोर्ट र हैन क्रुज टर्मिनल, जति पनि यो समुद्री यो बन्दरगाह टाइपको हुन्छ नि तपाईको, जुन जहाजहरू को लागि आवजावत गर्ने ठाउँ एउटा पोर्ट, एउटा बन्दरगाह भनौँ न, तपाईको क्रुज टर्मिनल जहाँनिर छ हैन, त्यसमा चाहिँ उनीहरूले एकदम निरीक्षण गर्छ, अब एकदम टाइट गर्छ हैन। अब एयरपोर्ट र तपाईको चाहिँ यो क्रुज टर्मिनल चाहिँ अब चाहिँ PSP दिएको छ। अब PSP अब उनीहरूले अब गैर कानुनी रूपमा त्यस्तो केही भएको छ भने, विदेशी मान्छेहरू आएर त्यस्तो केही इलिगल रूपमा केही कामहरू भएको छ भने उनीहरूले यति अधिकार दिएको छ, जबरजस्ती उनीहरूलाई त्यहाँबाट हटाउन सक्छ कि उनीहरूले अब है, अब अधिकारै उनीहरूको हातमा दिएको छ है। उनीहरूले चाहिँ एयरपोर्ट र तपाईँको चाहिँ यो क्रुज टर्मिनल चाहिँ हेर्छ, जो समुद्री जलयात्राबाट आउँछ नि त्यस्तो खालको टर्मिनल र तपाईँको प्लेनबाट आउनुभएको छ नि एयरपोर्ट, त्यो दुईवटा सेक्सन चाहिँ अब PSP अब एकदम ह्यान्डलिङ गर्छ। उनीहरूलाई अधिकार दिएको छ विदेशी नागरिकबाट के अरे द्वारा चाहिँ कुनै पनि त्यहाँ गैर कानुनी कुराहरू भएको छ र उनीहरू जबरजस्ती छिर्न खोजेको छ भने होइन, अनि त्यस्तो कुरामा चाहिँ उनीहरूले चाहिँ अब न्यायिक कुरामा रहेर नै उनीहरूको त्यो दायरामा रहेर नै तपाईँलाई चाहिँ न्याय गर्छ होइन। त्यस्तो भन्नाले जबरजस्ती थुतेर तपाईँलाई जेलै हाल्ने भन्न खोजेको होइन होइन, न्यायिक कुरामै रहेर त्यो एउटा दायरामा रहेर नै तपाईँलाई चाहिँ अनुसन्धान गरेर नै तपाईँहरूलाई चाहिँ त्यहाँ कारवाही हुन्छ होइन। तर मैले भन्न खोजेको एयरपोर्ट डिपार्ट र अब चाहिँ अब क्रुज टर्मिनल डिपार्ट चाहिँ PSP handling गर्दछ। पहिला त्यता पनि तपाईँको सेफकै पुलिसहरू हुन्थ्यो होइन, अब सेफको पुलिसहरू हुँदैन, जस्ट अब PSP handling गर्दैछ। यदि तपाईँ कुनै पनि इलिगल रूपमा आउँदै हुनुहुन्छ, पेपर छैन, डकुमेन्ट छैन भने होइन, तपाईँलाई चाहिँ जबरजस्ती अब विदेशी नागरिकहरू हामी छौँ भने होइन, त्यस्तो जबरजस्ती तपाईँ छिर्न खोज्नु भएको छ भने त्यो केसमा चाहिँ अब उनीहरूले ह्यान्डलिङ गरेर तपाईँलाई कारवाही गर्न सक्छ, देश निकाला पनि गर्न सक्छ, त्यस्तै पऱ्यो भने PSP चाहिँ है। अनि साथी हो, तपाईँहरूलाई एकदमै खुल्दुली भइरहेको होला है, लास्ट आवरमा आएर किन चाहिँ सेफ चेन्ज भएर किन चाहिँ अरू डिपार्टलाई ह्यान्डलिङ गर्न दिनु पर्यो, पहिला नै राम्रोसँग काम भइरहेको थियो, अहिले बिचमा आएर किन यस्तो खालको ठुलो एउटा परिवर्तन चाहिँ पोर्चुगलमा आयो होला त, अब हामीले के गर्ने भन्ने तपाईँहरूलाई अलिकति दुखचुक भइरहेको होला, किन भयो भन्ने पनि त्यो एउटा तपाईँहरूलाई जिज्ञासा भइरहेको होला। खास कुरा के थियो भनेदेखि लिस्बन एयरपोर्टमा एकचोटि युक्रेनको नागरिकको चाहिँ त्यहाँ चाहिँ सेफको पुलिसको कुटाइबाट चाहिँ होइन इन्क्वायरी हुँदाखेरि चाहिँ होइन एउटा डेथ भएको थियो होइन। त्यो केसले गर्दाखेरि सेफलाई अलिकति इम्प्याक्ट परेको पनि थियो, एकदमै ठुलो इस्यु भएको थियो त्यो चाहिँ होइन। त्यसरी चाहिँ अब एउटा ह्युमन राइट्स भएको देशमा त्यसरी अब अरू बाहिरबाट आउने निकायलाई त्यसरी अब इन्क्वायरी गर्दाखेरि अब होइन हातापाई भएर चाहिँ त्यसरी मरिन्छ भनेदेखि अब के चाहिँ सुरक्षा छ भन्ने एउटा कुरो पनि भएको थियो होइन। र अनि प्रायःजसो त्यस्तो केसले गर्दाखेरि चाहिँ र अरू विभिन्न केस पनि थियो होला होइन, तर त्यो एकदम ठुलो इस्यु भएको थियो र सेफले ठुलो एमाउन्टमा चाहिँ युक्रेनको त्यो जो मान्छे बित्यो नि उसको फ्यामिलीलाई उता सरकारलाई होइन एउटा ठुलो एमाउन्ट चाहिँ उनीहरूले बुझाउनु पनि परेको थियो होइन। उनीहरूलाई फाइन एउटा हुन्छ नि, एउटा पेनाल्टी उनीहरूले तिर्नु परेको थियो होइन। त्यस्तो केसले गर्दाखेरि सेफले चाहिँ अब विभिन्न कार्यहरू चाहिँ अब आउने नयाँ एजेन्सीहरूलाई चाहिँ अब ह्यान्डलिङ गर्न दिएर चाहिँ अब उनीहरू चाहिँ अब पन्छेको कुरा अब चाहिँ हामीले चाहिँ पन्छिँदैछ भन्ने कुरा हामीले न्युजमा आएको छ होइन। र मैले तपाईँहरूलाई भनिहालेँ कुन कुन डिपार्टले कसरी काम गर्छ भनेर। गाइस तपाईँहरू आत्तिनु पर्दैन होइन, त्यसरी नियम त चेन्ज नहोला होइन। र पनि अब उनीहरूले चाहिँ अब अलिकति अब आउने जति पनि आप्रवासीहरूलाई जति पनि अब माइग्रेन्ट हुँदै हुनुहुन्छ बसाइसराई गरेर आउने केसहरूमा विभिन्न देश विदेशबाट आउने जो जतिलाई पनि होइन अलिकति रुल्सहरू चाहिँ अब अलि चाहिँ उनीहरूले चाहिँ नयाँ हेरफेर गरेर चाहिँ ल्याउन सक्छ है। त्यसमा चाहिँ अब हामी चाहिँ पोजिटिभ भएर बसौँ होइन, जे हुन्छ राम्रै हुन्छ होइन। अनि एकजना साथीले लेख्नुभएको छ पोर्चुगलमा घर किन्न कति पैसा लाग्छ भनेर है। घरसम्म त मैले किनिहालेको छैन होइन, त्यही पनि तपाईँको कमेन्टको लागि होइन अरूलाई पनि यो कमेन्टले हेल्प गर्न सकिन्छ होइन। मेरो भनाइको मतलब के भने घर किन्नको लागि तपाईँको बजेटमा भर पर्छ होइन। अब 50-60 हजार युरोदेखि 80-90 हजार युरो, 1 लाख युरो, 1.5 लाख, 2 लाख कति तपाईँले पे गर्नुहुन्छ त्यही अनुसारको बजेट अनुसारले तपाईँले घर पाउनुहुन्छ। अब गाउँघरतिर लिने हो भने तपाईँको सस्तो पनि पाउँछ होइन, 60-70 हजार, 50 हजार, 40 हजारमा नि हेरेर सानो एउटा घर पाउँछ पुरानो टाइपको। अनि अब आफूले फ्ल्याटै गर्ने हो भने फ्ल्याट तपाईँको मन्थली तपाईँले कति तिर्नुहुन्छ होइन। गाउँघरतिर भनेपछि तपाईँको 400-500 पनि पर्ने खालको हुन्छ, 300 पनि पर्ने खालको पनि छ, 450 पनि छ। सिटीतिर हेर्नुहुन्छ भने अलिकति महँगो पर्छ होइन, फेसिलिटीको लोकालिटीको हिसाबले अलिकति हरेक कुराको सेन्टर होइन, मेट्रो स्टेसनदेखि लिएर हरेक ब्याङ्कहरू त्यस्तो हेरेर चाहिँ तपाईँको चाहिँ अलिकति महँगो पर्ने जाने ठाउँहरू पनि छ होइन। महिनाको 800 1000 तिर्ने पनि छ त्यहाँ।
अब त्यहाँ पनि 600-700 जानिन्छ, हेरी हेरी हुन्छ हैन। अब घरै किन्नुपर्छ भने अब यहीँको तपाईँले नर्मली तपाईँको 1 लाख युरोसम्म छ भने ठिक्क घर पाउँछ हैन, त्योभन्दा मुनिको नि पाउँछ। अब त्योभन्दा राम्रो बङ्गलो सिस्टम नै हेर्नुहुन्छ भने 2-3 लाख युरो हैन त्यो पर्न गइहाल्छ, पाउँछ घरको चाहिँ। यसरी चाहिँ तपाईँले चाहिँ यदि किन्ने सोधै हुनुहुन्छ भने, कोही आउँदै हुनुहुन्छ भने हैन, यस्तो यस्तो खालको चाहिँ रेट हुन्छ भनेर तपाईँले कसैले बुझ्न खोज्नु भएको थियो भने चाहिँ मैले भनिहालेँ हैन। अब त्यसमा पनि तपाईँले अझ साथीभाइले पनि बुझ्न सक्नुहुन्छ पोर्चुगलमा कोही हुनुहुन्छ भने हैन। तर मैले जाने बुझेको अनुसारले चाहिँ हैन तपाईँको राम्रो एउटा घर किन्नु पऱ्यो भने 1-1.5 लाख युरोमा चाहिँ पाउँछ होइन भने ठिक्क नर्मली नै अब गाउँघरतिर नै हुने खालको छ भने तपाईँलाई अलिकति सहरी वातावरणबाट अलिक बाहिरै बस्छु जस्तो लाग्छ भने पनि बाहिरतिर पनि अलिक सस्तोमै पाउँछ, 1 लाख बिलो 1 लाखमा नि पाउँछ तपाईँहरूले यदि घर किन्न खोज्नु भएको छ भने है। अनि साथी यदि तपाईँहरूको बच्चा चाहिँ हैन बिलो 8 इयर्ससम्मको छ भने आमा बुवाहरूले चाहिँ हैन एउटा आमा बुवाहरूलाई यस्तो खालको एउटा सुविधा छ कि पोर्चुगलमा चाहिँ तपाईँको चाहिँ त्यो बिलो 8 इयर्ससम्मको बच्चाको लागि चाहिँ उनीहरू चाहिँ हैन अनि होम जब गर्न पाउँछ। भन्न खोजेको मतलब हैन घर आउने र जबबाट घर आउने पनि आफ्नो हिसाबले आउन जान पाउँछ, किनकि बच्चालाई त्यस्तो बच्चा भएकोले त्यति छुट गर्छ हैन। र केही कारणवश हस्पिटल जानु पर्ने हुन्छ बच्चाहरूको लागि, बच्चाहरूको स्कुलको लागि टाइम दिनुपर्ने हुन्छ, हरेक कुराहरू हुन्छ नि। अनि यदि तपाईँको बच्चा 8 वर्षको सम्मको छ भने चाहिँ यहाँको गभर्मेन्टले चाहिँ तपाईँलाई चाहिँ हैन होम जब गर्नको लागि पनि तपाईँको चाहिँ एउटा फेसिलिटी दिएको छ। त्यसमा चाहिँ बोसहरूले पनि केही भन्न पाउँदैन, तपाईँ आफ्नो हिसाबले म गएँ है मेरो बच्चाको लागि भन्दा नि तपाईँलाई त्यति एउटा चाहिँ एउटा यहाँको कानुनले हैन पनि तपाईँलाई त्यति एउटा बेनिफिट चाहिँ दिएको छ आमा बुवाहरूको लागि चाहिँ, बच्चा भएको स्पेसलको लागि चाहिँ है त्यो चाहिँ गर्न पाउँछ। यो होइन कि तिमी जानै पाउँदैनौ, तिम्रो बच्चाको लागि तिमी केही कामै छोड्नुपर्छ त्यस्तो दबाब चाहिँ दिँदैन। 8 वर्षको सम्मको तपाईँको नानी बालबच्चाहरू हुनुहुन्छ भने हैन तपाईँले चाहिँ काममा चाहिँ त्यति एउटा छुट पाउनुहुन्छ। जतिखेर पनि तपाईँ आफ्नो बच्चाको लागि निक्लिनु पाउनुहुन्छ, जतिखेर अब काम सक्यो फेरि जोइन गर्न पाउनुहुन्छ। 8 वर्षसम्मको बच्चाको लागि चाहिँ त्यो प्रायोरिटी पनि यहाँको गभर्मेन्टले चाहिँ आफ्नो बच्चावालाको आमा बुवाको लागि पनि हैन त्यो हितमा पनि एउटा चाहिँ त्यो नियम ल्याएको छ। ल साथी हो, धेरैजना साथीहरूले मलाई सोध्नु भएको छ है, धेरैजना साथीहरूले मलाई सोध्नु भएको छ है, दाइ भिजिट भिजामा आएर वर्क भिजामा कन्भर्ट गर्न सकिन्छ भन्नुभएको छ। मैले तपाईँलाई कतिचोटि एउटै कुरा दोहोऱ्याइरहेको छु, सेन्जेनको तपाईँ कुनै पनि भिजा तपाईँले प्राप्त गर्नुभएको छ भने यहाँ आएर इन्ट्री गरिसकेपछि तपाईँलाई कुनै पनि भिजामा तपाईँलाई वर्क पर्मिटमा तपाईँले कन्भर्ट गर्न आवश्यक छैन के। फेरि पनि भन्छु है, कुनै पनि भिजामा तपाईँ आउनुभएको छ भने वर्क भिजामा तपाईँलाई कन्भर्ट गर्न आवश्यक छैन। तपाईँको पेपर इन्ट्री हुन्छ, तपाईँ काम गर्दै जाने हो। अनि तपाईँको भिजा एक्सपायरै भइहाल्यो भने तपाईँ भिजा हुँदा हुँदा तपाईँ आउनुभएको हुन्छ, त्यो नै तपाईँको लिगल इन्ट्री हो हैन, लिगल वेमा तपाईँ आएको हो। यहाँ धेरैजना मान्छेको आफ्नो कार्ड आउँदाखेरि तपाईँको भिजा कसैको नै हुँदैन, 3 महिना 6 महिना म्याक्सिमम् होला हैन। र एकै वर्ष भयो भने एकै वर्षमा तपाईँको भिजा नआउँदाखेरि तपाईँको टिआर आउनु भने एकदम चान्सेसै हुँदैन। एक वर्षको भिजा लिएर त यहाँ आउन कोही पनि हुँदैन। तपाईँको ट्रान्जिट भिजा भनेको तपाईँको 2-3 महिनाको तपाईँले पाउनुभयो, 1-1.5 महिनाको पाउनुभयो भने तपाईँ पोर्चुगल आउँदा त एक्सपायर भइसक्छ हैन। तपाईँको केही टाइमपछि एक्सपायर हुन्छ। टिआर पाउँदाखेरि टिआर पाउनु तपाईँको 1-1.5 वर्ष त्यस्तै पऱ्यो भने 2 वर्ष लाग्ला हैन। त्यो 1-2 महिनाको भिजा त्यसै पनि एक्सपायर हुन्छ। र मेरो भिजा सकियो भन्दा एम्बेसीमा दौडधुप गरेर मलाई भिजा बढाइदेऊ, म फेरि मेरो वर्क भिजालाई मलाई चाहियो, मेरो भिजिट भिजालाई मलाई वर्कमा कन्भर्ट गर्नु पर्यो, त्यस्तो केही गर्नै पर्दैन। तपाईँ नर्मलै ढुक्क भएर आउने हो हैन। तर भिजा हुँदा हुँदै तपाईँको भ्यालिड डकुमेन्टमा तपाईँ आउनु पर्यो, त्यसपछि तपाईँले आफ्नै प्रोसेस तपाईँले गर्न सक्नुहुन्छ है। र पढाइ कति चाहिन्छ के अरे पोल्यान्ड यो माल्टाहरू आउनलाई, पोर्चुगल आउन भन्नुभएको छ हैन। तपाईँ काममा भर पर्छ, तपाईँ कुनै काममा अलिकति पढाइ खोज्छ, +2 सम्म खोज्छ, तपाईँलाई इङ्ग्लिस कतिको आउँछ हेर्छ, इङ्ग्लिसहरू तपाईँलाई राम्रो नलेज छ भने हैन। अनि कुनै काममा तपाईँको पढाइ आवश्यक पर्दैन क्या। जस्तै अब कुनै एग्रिकल्चरमा तपाईँ काम गर्दै हुनुहुन्छ भने नर्मल वर्करमा काम गर्दै हुनुहुन्छ भने तपाईँको नर्मल पढाइले पुग्छ हैन। अब रेस्टुरेन्टतिर भनेको तपाईँको विभिन्न टुरिस्टहरूसँग तपाईँ किप एन्ड टचमा रहेर काम गर्नुपर्ने हुन्छ, इन्टरेक्सन गर्नुपर्ने हुन्छ। त्यो भएको नाताले तपाईँलाई त्यसमा चाहिँ अर्डरहरू लिनुपर्ने हुन्छ, गेस्टको कुराहरू बुझ्नुपर्ने हुन्छ हैन। त्यो भएको हिसाबले तपाईँलाई त्यतिखेर पढाइ खोज्छ +2 सम्म अथवा इङ्ग्लिस राम्रो नलेज भएको हैन। होइन भने तपाईँको मिनिमम एसएलसी छ अथवा 10 क्लास पास गरेको छ भने पनि तपाईँको हैन डिपेन्ड अन हैन अब जब क्याटेगोरी हैन, त्यसमा कुनै पनि त्यस्तो एजुकेसन खोज्दैन है। तपाईँको डिपेन्ड अन भिजा है, कस्तो क्याटेगोरी तपाईँ कस्तो जबमा आउँदै हुनुहुन्छ त्यो अनुसारले खोज्ने हो। तपाईँले नर्मल कामको लागि प्रायः जसो पढाइ खोज्दैन है, त्यति चाहिँ तपाईँले बुझ्नुहोस्।
अनि धेरैजना साथीहरूले लेख्नु भएको छ है, वर्किङ भिजा राम्रो कि स्टडी भिजा राम्रो सर, हामी त्यसरी आउनु पर्यो कुनै पनि माल्टा, पोल्यान्ड, पोर्चुगल, कुनै पनि सेन्जेन युरोपतिर भने के छ दाइ भन्नुहुन्छ। तपाईँलाई म एकदम राम्रो ऊ दिन्छु कि तपाईँलाई एजुकेसन बिगार्न मन छैन भनेदेखि तपाईँ एजुकेसन स्टडी भिजामा आउनुहोस् होइन। हरेक कम्पनीको आफ्नो रुल्स हुन्छ, सरी देशको आफ्नो रुल्स हुन्छ, तपाईँले पर आवर कति चाहिँ वर्किङ our दिने भन्ने हुन्छ होइन, त्यसमा भर पर्छ। तर सकिन्छ भने तपाईँ होइन, तपाईँलाई पैसै कमाउनु आउनु छ भने तपाईँले मलाई स्टडी मलाई पुग्यो, मलाई ठिकै छ भने तपाईँको अलिकति अब हाई लेभल अब प्रोफाइल छ होइन, अब तपाईँले सक्नुहुन्छ भने अब स्टडी गर्दै पनि गर्नुहोस् होइन। होइन भने अलिकति अब हामी जस्तो मिडियम फ्यामिलीलाई अब स्टडी गर्दै पढाइ मलाई अलिकति ह्याम्पर होला जस्तो लाग्छ भने तपाईँले पढाइ रोक्नुहोस् भन्न खोजेको होइन होइन। अब पाएसम्म तपाईँ वर्क भिजामै आउनुहोस् होइन। अब पढ्दै काम गर्दाखेरि अब तपाईँले कति कुरा टाइम टेबल मिलाउनु पर्ने हुन्छ, मेरो स्टडीमा बिगार्दिनँ भन्ने चाहनुहुन्छ सब त्यसमा पनि ठिकै छ। तर सकेसम्म तपाईँ अब युरोपमा यसै छिर्छु उसै छिर्छु, मेरो म केही गर्छु भन्ने हिसाबको तपाईँको त्यस्तो कन्सेप्ट छ भने तपाईँहरू सिधै पाएसम्म वर्क भिजामै आउनुहोस् है, किनकि तपाईँले मजाले काम गर्न पनि पाउनुहुन्छ होइन। अनि स्टडी भिजामा जति पनि तपाईँलाई अब एउटा तोकिदिएको हुन्छ नि एउटा लिमिट our होइन, त्योभन्दा बेसी पाइँदैन। कि चाहिँ तपाईँले अब मास्टर डिग्रीको लागि नै आउनुपर्ने हुन्छ होइन। अनि अब तपाईँले चाहिँ अब यो अब कोही अब पिएचडी गर्न आउला, कोही मास्टरको हरेक हुन्छ नि त आफ्नो होइन, त्यो अलिकति ठुलै तपाईँले एजुकेसनको लागि आउनुहुन्छ त्यसमा अलिकति तपाईँलाई चाहिँ राम्रो छ होइन। अनि त्यो बाहेक पनि अब तपाईँको मलाई जसरी नै कामै गर्नु छ, नर्मल काम गरे पनि हुन्छ, मलाई पढाइ यत्तिकै उ लाग्छ भन्ने त्यस्तो लाग्छ भने तपाईँले पाएसम्म चाहिँ वर्क भिजामा आउनुहोस् है। स्टडीमा आएर तपाईँले काम खोजेर लिमिट आवरले तपाईँलाई पुग्न अलिकति गाह्रो हुन्छ, आफूलाई टाइम टेबल मिलाउन पनि गाह्रो हुन्छ। आखिर लास्टमा पैसै कमाउने जस्तो तपाईँलाई लाग्छ भने डाइरेक्ट तपाईँले वर्क भिजा नै रोजेको राम्रो है स्टडीभन्दा। अनि धेरैजना साथीहरूले चाहिँ पोल्यान्डको माल्टाको चाहिँ अनि हामीले चाहिँ टिआर नलिएर चाहिँ हामी चाहिँ पोर्चुगल छिर्न मिल्छ कि मिल्दैन भन्नुभएको छ साथीहरूले होइन। अब तपाईँहरूलाई म के भन्छु भने भिजा हुँदा पनि मान्छेहरू धेरै आएको छ माल्टा र पोल्यान्डबाट होइन, टिआर नहुँदा हुँदै होइन। यदि तपाईँसँग टिआर तपाईँको निक्लिनलाई तपाईँलाई धेरै टाइम लाग्दैन, बरु सक्दो तपाईँले टिआर पाएर आएको राम्रो होइन। तपाईँले हतार नगर्नुहोस् होइन। आउनु तपाईँको माल्टा पोल्यान्डसम्म आइसकेपछि पोर्चुगल आउनलाई तपाईँलाई त्यसै पनि ढोका खोलिएको छ होइन। तपाईँले जस्ट टिकट काट्ने हो आउने हो, तपाईँले कुनै एजेन्टलाई मोटो रकम दिनु पर्दैन, तपाईँसँग भिजा छ भने आउन सक्नुहुन्छ। र सक्दो म तपाईँलाई हाइली रेकमेन्डेसन के गर्न चाहन्छु भने आफ्टर टिआर तपाईँहरूले प्रोसेस गर्नु, किनकि भिजा हुँदाहुँदै आयो भने तपाईँको के हुन्छ भने टिआरै बनेको छैन, यो मान्छेलाई चाहिँ कम्पनीले अथोरिटी पो दिएको छ कि छैन पोर्चुगल जाने भन्ने हल्का अलिक उनीहरूलाई तपाईँलाई सस्पेक्टमा राख्न सक्छ कि। त्यो भएर टिआर पाएर आएको राम्रो। टिआर तपाईँको कम्पनीमा माल्टामा तपाईँको 3 देखि 6 महिनामा निक्लिन्छ, तपाईँको पोल्यान्डमा पनि त्यस्तै गरेर नजिकै छिटै निक्लिन्छ होइन। त्यति अब कम्पनीमा आइसकेपछि कम्पनीको कुरा हुन्छ, उनीहरूले तपाईँलाई छिटो टिआर दिन्छ होइन। अब मेरो पनि तपाईँको नढाँटिकन भन्दाखेरि मेरो 2 महिनामै मेरो 2.5 महिना कति पनि टिआर आएको थियो सायद है, त्यस्तो आयो। अनि आएको 1 महिना त तपाईँको प्रोसेसमा के केमा कम्पनी लिन्छ होइन, हरेक कामहरूको लागि मेडिकलहरू भन होइन, कुनै कम्पनीले छिटो पनि गरिदिन्छ, कम्पनी राम्रो छ भने तपाईँको त 1-1.5 महिनामा पनि टिआर आउन सक्ने चान्सेस धेरै हुन्छ। त्यही भएर टिआर आउन धेरै टाइम लाग्दैन, हतार नगरिकन तपाईँहरूले टिआर लिनुहोस्। अनि आफ्टर टिआर तपाईँले बल्ल प्रोसेस गर्नु। तपाईँले भिजा हुँदा हुँदै तपाईँले अलिकति रिस्क हुनसक्छ, मान्छे आएको छन् नआएको होइन, तर रिस्क लिएर तपाईँले किन आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुन्छ होइन। जसरी पनि तपाईँ आउन पाउनु भइहाल्छ, त्यसमा तपाईँलाई कुनै पनि उसले इमिग्रेसनले रोक्दैन। पोल्यान्ड र माल्टा आइसकेपछि, भन्न खोजेको सेन्जेन आइसकेपछि, यदि सेन्जेनमा कतै पनि तपाईँ वर्क भिजामा हुनुहुन्छ भने तपाईँ आफ्टर टिआर चाहिँ तपाईँ पोर्चुगल आउन सक्नुहुन्छ है साथीहरू, आत्तिनु पर्दैन। अनि पोर्चुगलको एउटा सानो अपडेट चाहिँ म के दिन चाहन्छु भनेदेखि अब यहाँको वेदर अलिकति अहिले चिसो चिसो हुँदै गइरहेको छ है, अब जाडो सुरु भयो है। अनि तपाईँको चाहिँ अब अलिकति चिसो चिसो बढिरहेको छ, सायद नेपालतिर नि अब जाडै छ है, अब एकैचोटि नै हुन्छ अलिकति चिसै छ यता। अनि कामहरू अब पहिला जस्तो छैन, अलिअलि पाइरहेछ होइन, अलिअलि भन्नाले पहिलाको भन्दा माहौल अलिकति लुज छ है। अनि हामीले चाहिँ अब कामहरू अब होटलतिर नि अब डिमान्डहरू आइरहेको हुन्छ होइन, पहिला जस्तो काम के कता भनेर खोज्न पर्दैन। बिचमा कोरोनाले एकदमै अप्ठ्यारो बनाएको थियो, अहिले भनेको कामहरू भनेको साथीभाइहरूले पनि पोस्ट गरेर आउँछ काम खाली छ भनेर, अनि होटलतिर नि विभिन्न पोस्टमा मान्छेहरू मागिरहेको हुन्छ होइन। अनि त्यही हो, कामको लागि यदि कसै अब पोर्चुगल आउँदै हुनुहुन्छ भने पहिला जस्तो त्यति गाह्रो छैन, अलि काम चाहिँ अलि सहज रूपमै पाइरहेको छ, कतै न कतै पाइन्छ होइन। यही हो लेटेस्ट अपडेट्स। अब कोरोनाको अलिकति माहौल कन्ट्रोल अब भइरहेको अवस्थामा पनि अस्ति भर्खर मैले तपाईँलाई एउटा पोस्ट गरिहालेँ होइन, यो नोभेम्बरको 30 तारिकसम्म चाहिँ हामी अलिकति सतर्क भएर बस्नुपर्छ यताउति हिँड्दाखेरि होइन। मास्क फ्री नै भए पनि हैन, अलिकति कोरोनाको विभिन्न पोर्चुगलको विभिन्न ठाउँमा अलिकति कोरोनाहरू पनि देखिएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति यताउति हिँड्दाखेरि मास्क अलिकति अनिवार्य नै थियो। बिचमा चाहिँ मास्क फ्री गरेको थियो, तर अहिले चाहिँ फेरि मास्क लगाउनै पर्छ हैन नोभेम्बर 30 तारिकसम्म है। र जे जति पनि मैले तपाईँलाई अपडेट गराइहालेँ साथी हो हैन, अरू भिडियो चाहिँ तपाईँले हेरेर थाहा पाइसक्नु भइसक्यो है। र यस्तो कुनै पनि अपडेट मैले अब यो विषयमा अबको पछि मैले तपाईँहरूलाई पाएँ भने तपाईँहरूलाई म अपडेट दिँदै जानेछु साथी हो। यो च्यानलमा तपाईँहरू रहँदै गर्नुहोस् र यही भन्दै यो भिडियो म यहीँ टुङ्ग्याउँछु है। यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेरिदिनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सायद तपाईँहरूले हेरिदिनु भयो होला, स्किप नगरिकन हेरिदिनुहोस् है। मलाई धेरै देश विदेशबाट धेरैले मलाई माया गरिदिनु भएको लागि तपाईँहरूलाई फेरि पनि म दसौँला जोडेर म नमस्ते भन्न चाहन्छु होइन। मैले सक्ने इन्फर्मेसन म तपाईँहरूलाई दिन कोसिसमा छु है साथी हो। मबाट नि यस्तो केही कहिले केही गल्तीहरू हुन सक्ला होइन। मेरो इन्फर्मेसनमा तपाईँहरूलाई कतिको ठिक लाग्छ होइन, मैले जाने बुझेको मैले दिइरहेको हुन्छु। तपाईँहरूले अरू न्युजहरू पनि हेर्दै गर्नुहोस् होइन। यहाँ बसेर मैले तपाईँहरूलाई एटलिस्ट थोरै इन्फर्मेसन दिएँ भने तपाईँहरूलाई ठुलो एउटा हेल्प हुन्छ भन्ने हिसाबले मैले तपाईँहरूलाई यसरी मैले टाइम टाइममा भिडियो ल्याउने गरेको छु। यदि कोही नयाँ हुनुहुन्छ भने मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज मलाई लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गर्न नबिर्सिनुहोस्। र तपाईँहरूको कमेन्ट मलाई एकदम आवश्यकता छ है। तपाईँहरूको कमेन्ट चाहिँ मलाई तपाईँहरूले तल दिनुहोस्। र मेरो फेसबुक आइडी धेरैले सोध्नुहुन्छ होइन, मेरो कमेन्ट तपाईँले जहाँनिर मलाई कमेन्ट लेख्नुहुन्छ नि म त्यहाँ पनि तपाईँहरूलाई पनि म तपाईँहरूको रिप्लाई दिनेछु। र मेरो भिडियोको हरेकको डिस्क्रिप्सनमा तपाईँले गएर चेक गर्नुहोस्, त्यहाँ मेरो सबै डिटेल छ होइन। र मैले टाइम टाइममा स्क्रिनमा पनि मैले छोडिदिने गरेको छु हरेक भिडियोमा, त्यही नै हो मेरो फेसबुक आइडी, टिकटकहरू होइन। र ठिकै छ, म यो भिडियो यहीँ राख्छु साथी है। हामी अर्कोचोटि भेट्नेछौँ। मैले पोर्चुगलको केही नयाँ नौलो तपाईँहरूलाई इन्फर्मेसन दिइहालेँ। आशा गर्छु कि यो इन्फर्मेसनले तपाईँलाई केही एउटा सानो हेल्प मिल्यो होला ल त साथीहरू। जो आउँदै हुनुहुन्छ राम्रोसँग आउनु, सबै काम राम्रो भएको होस्। र अहिले चाहिँ धेरैजनाले सोध्नुभएको अर्को कुरा पनि जोडिहाल्छु, माल्टाको काम कसरी गर्ने भनेर। नेपालदेखि त्यति काम भइरहेको छैन, हामी चाहिँ अब इन्डिया भिएफएसबाट गयो भने काम भइरहेको छ। र त्यहाँ पनि तपाईँहरूको चाहिँ अब एजेन्टहरूले चाहिँ तपाईँहरूको चार्जहरू लिन्छ होइन। अब उनीहरूले डेटहरू निकाल्न पर्ने हुन्छ, तपाईँहरूले चार्जहरू तिर्नुहोस्। काम चाहिँ इन्डियाको भिएफएसबाट चाहिँ भइरहेछ, नेपालको भिएफएसबाट नभए पनि तपाईँहरूले आफ्नो डकुमेन्ट सबै छ भने इन्डियाको भिएफएसबाट पनि तपाईँहरूले चाहिँ एप्लाई गरेर काम गराउन सक्नुहुन्छ है। र मैले सुनेको छु कि अब नेपालको इन्सुरेन्सले काम गर्दैन, इन्डियाबाट भिएफएस गर्दा इन्डियाकै भिएफएस चाहिन्छ अरे भन्ने सुनेको छु होइन। अब त्यो खास नहुन पर्ने हो मेरो एक्सपिरियन्समा चाहिँ होइन। जहाँसम्म लाग्छ हाम्रो सबै डकुमेन्ट हाम्रो नेपालको भएपछि हामीले किन इन्डियाको इन्सुरेन्स हाल्न पर्यो होइन। हाम्रो त्यो गर्न पर्ने पाउन पनि हाम्रो अधिकार थियो। तर कतिपय एजेन्टहरूले चाहिँ अब सायद अब जहाँ पनि पैसाकै खेल हो होइन, जहाँ पनि उनीहरूले कमाइ नै हेरेको होला सायद होइन। होइन पनि त्यतिसम्म चाहिँ त्यो नहुन पर्ने, मैले दुई चारजनासँग बुझ्दा नि त्यो चाहिँ नहुन पर्ने हो भन्छ प्रायः जसोले होइन। तैपनि ठिकै छ, अब इन्डियाको भिएफएसबाट तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने इन्डियाको इन्सुरेन्स त्यहीँ राखेर गर्नुहोस्, एजेन्टहरूसँग तपाईँहरू डिल गर्नुहोस्, आफै जानुहुन्छ भने तपाईँहरूलाई पनि थाहा हुन्छ होला रेट होइन। आफूहरू सबै मिलाएर काम गर्नुहोस्। इन्डियाको भिएफएसबाट चाहिँ काम भइरहेको छ। अहिले चाप धेरै बढिरहेको छ, त्यही भएर इन्डियाको भिएफएसमा पनि डेट पाउनु चाहिँ गाह्रो छ, किनकि सबै बङ्गाली, नेपाली, इन्डियन, पाकिस्तानीहरू होइन, पाकिस्तानको पनि अहिले भिएफएस लिन थालेको छ अरे भनेर सुनेको छु मैले होइन। अनि त्यो भएर धेरै चाप बढेको भएर चाहिँ पहिला जस्तो छैन, अलिकति चाप बढेर तपाईँहरूले अलिकति टाइम चाहिँ कुर्नुपर्ने हुन्छ, तर डेट पाउनुहुन्छ, आफ्नो काम राम्रोसँग गर्नुहोस् है। ल त यति भन्दै यो भिडियो म यहीँ राख्दछु। तपाईँहरूलाई म अर्कोचोटि म भेट्ने बाचाको साथ होइन। Till then take care, have a nice day, God bless you all भन्न चाहन्छु। So till then take care, have a nice day. हामी अर्कोचोटि भेट्नेछौँ है। सबैलाई म नमस्ते गर्छु। म अर्कोचोटि तपाईँलाई नयाँ इन्फर्मेसन ल्याउँछु है त साथी हो। Okay, bye bye, here you go.